धनु राशिको लागि श्रावण महिना के छ, कस्तो छ, के कार्य गर्दा ठिक हुनेछ, कता जाँदा ठिक हुनेछ, के नगर्दा उचित हुनेछ, व्यापार व्यवसाय ठिक छ या छैन र आँटेको चिताएको कामहरूबाट भने राम्रो सपोर्ट साथ सफलता प्राप्त हुनेछ या छैन। आउनुहोस्, म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, सुख शान्ति समृद्धि उन्नति सबैको इच्छा र मनोकामना हुन्छ, तर त्यो मनोकामना र इच्छा चाहनालाई भने हर हमेसा तपाई हामीले कर्मलाई प्रधानता दिनुपर्ने हुन्छ। ग्रहले पनि बाबु सत्कर्मको अभ्यास गर, जब सत्कर्म गर्नेछौँ तब तिमी आफूलाई साथ सफलता दिनेछ भन्दै बृहस्पति ग्रहले तपाईँ आफ्नो काम कमाई र उन्नतिहरूमा सपोर्ट राम्रै दिनेछ। यो महिना केही रोकेका कामहरू बन्न सक्नेछन् र अनि साथै शनि दर्शकवृन्द मार्केशमा गएर बस्दाखेरिको पक्षमा भने कतै अप्रिय घटित घटना र केही अलि तपाईँ आफूलाई झुटो लाञ्छना प्रत्यारोपण लाग्न सक्नेछन् र विचलन नभइकन यदि तपाईँ आफूले काम कमाइलाई अगाडि बढाउनु भयो भने पक्कै पनि धनुराशिवाला व्यक्तिहरूले शान्ति समृद्धि उन्नति प्रगतिका पथ र पक्षहरू भने राम्रै तरिकाले अगाडि बढ्नेछन्। त्यसमा त्यसरी अडचन दिइहाल्ने, ग्रहले त्यसरी बाधाहरू दिइहाल्ने र ग्रहले त्यसरी नराम्रो दिने खालको प्रतीति छैन। कृषि क्षेत्रमा भने राम्रो साथ र राम्रो सफलताहरू मिल्नेछ। IT या टेक्निकल फिल्डबाट भने कमाई र उन्नति प्रगतिहरूमा भने त्यसरी नराम्रो नकारात्मक पक्ष बढिहाल्ने खालको परिस्थितिहरू भने छैन दर्शकवृन्द। र अनि साथसाथै यो महिना तपाईँ आफ्नो लागि बिहिबार सर्वपरिवारको रूपमा पनि रहेको छ। प्लस तपाईँलाई सोमबार या बुधबार पनि जुनसुकै नयाँ नवीनतम कार्यहरूलाई सम्पादन गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय उन्नति प्रगतिको पक्ष परिस्थितिहरूमा भने दर्शकवृन्द मध्यम छ। राजनीति क्षेत्रबाट भने त्यति फलीभूतको योगहरू भने छैन। छात्र छात्राहरूको लागि भने कतै कतै पीडा पीडा, कतै अलिकति अडचनका अवस्था, आफूले चाहे जस्ताका विद्यालयहरू नपाउनु, चाहे जस्तो स्कुल कलेजहरू नपाउनु र चाहे जस्तो विदेशमा कामहरू नहुनुको कारणले गर्दाखेरि पनि तपाईँ आफू यो विधा र यो विषयवस्तुहरूमा भने अलि अप्रत्याशित रूपमा कतै यहाँलाई पीडाका पक्षहरू बेहोर्दै देश छोड्नुपर्ने अवस्था पनि नहोला भन्न सकिन्न। 14देखि लिएर करिबन 27 गते पर्यन्तसम्मको समय भने अति उचित, उपयोगी र सबल काम कमाई र उन्नतिहरूमा राम्रो हुन सक्ने अवस्था धनुराशिलाई देखिएको कारणले गर्दा आदरणीय दर्शकहरू, जुनसुकै काम, जुनसुकै कमाई र जुनसुकै उन्नति प्रगति गर्दाखेरिको पक्षमा बिहिबार, सोमबार या बुधबार गर्ने गर्नुहोस्। तपाईँको राशि नक्षत्र ग्रहमा भने निकै फलीभूतहरूको योग छ र अनि सन्तानको शिक्षा, सन्तानको उन्नति र सन्तानको प्रगतिको लागि दर्शकवृन्द कतै कतै तपाईँ आफूले अलि बढी अडचन पो बेहोर्नुपर्छ कि भन्ने पनि अवस्थाहरू देखिएको हुनाले यहाँले आफ्नो स्वास्थ्यलाई यो महिना ख्याल गर्नुपर्नेछ। भूत बाबा भोले बाबा शिवजीको उपासना गर्नुभयो भने तपाईँको ग्रह गोचर र ग्रहको परिस्थिति अनुसार राम्रो सफलता मिल्नेछ भन्दै म तपाईँको राशिबाट बिदा हुन्छु। जय होस्, नमस्कार।